गर्न चाहन्छु। जय नेपाल। आज हामीले बीपी कोइरालालाई सम्झिँदै गर्दा हामीले एउटा कुरा ख्याल गर्नुपर्छ। थोरै अघि कृष्ण दाईले पनि जोड्नु भएको थियो, बीपी कोइरालाको समयमा नेपाली काङ्ग्रेस सबै विषयमा प्रष्ट थियो। बीपी कोइरालाको समयमा नेपाली काङ्ग्रेस पार्टीले समाजको सबै मुद्दा आफ्नो एजेन्डाका रूपमा बोकेको स्थिति थियो। समाजमा चेतना कम भएको त्यो अवस्थामा पनि बीपी कोइरालाले समाजका सबै मुद्दाहरूलाई समेटेर नेपाली काङ्ग्रेस पार्टीलाई अगाडि लान सक्नु भएको थियो। नेपाली काङ्ग्रेस पार्टी एउटा दल मात्रै होइन, राजनीतिक शक्ति मात्रै होइन, त्यो विभेद विरुद्धको एउटा अभियान थियो, महिलाको विरुद्धको एउटा अभियान थियो, दलित विरुद्धको अभियान थियो, मधेसी विरुद्धको अभियान थियो, सुकुम्बासीको पक्षको, भूमिहीनहरूको पक्षको, गरिब र किसानको पक्षको अभियान थियो। बीपी कोइरालाले एउटा राजनीतिक दलले जनताका मुद्दाहरूलाई कसरी समेट्न सक्छ भन्ने कुरा नेपाली काङ्ग्रेसको एजेन्डा मार्फत उहाँले नेतृत्व गरेको काङ्ग्रेसले देखाएको स्थिति थियो। हामीले स्वीकार्नुपर्छ, एजेन्डागत पक्षबाट भुइँ मान्छेहरूका समस्याहरूलाई हामीले त्यस ढङ्गबाट आज पार्टीमा जोड्न सकेका छौँ कि छैनौँ, हामीले गम्भीर समीक्षा गर्न आवश्यक छ। परिस्थिति फेरिएको छ, नयाँ परिस्थिति सिर्जना भएको छ, विषयवस्तुहरू पनि फेरिएका छन्। त्यसकारण हामीले सङ्कल्प पनि नयाँ गर्नुपर्ने स्थिति छ, अभियान पनि नयाँ ढङ्गबाट चलाउनु पर्ने स्थिति छ। त्यसैले आजको दिनमा हामीहरू सङ्कल्प गर्न चाहन्छौँ, भुइँ मान्छेहरूका समस्या, तमाम नेपालीहरूका समस्या सबै नेपाली काङ्ग्रेसले आफ्नो एजेन्डाका रूपमा प्रस्तुत गर्न चाहन्छ। जनताको पार्टीका रूपमा बीपी कोइरालाले काङ्ग्रेसको जसरी नेतृत्व गर्नुभयो, हामी पनि काङ्ग्रेसको त्यसरी नै नेतृत्व गर्ने स्थिति बनाउन चाहन्छौँ। बीपी कोइरालाको समयमा भएका कतिपय विषयहरूबाट सिकेर, जानेर, विगतमा भएका थुप्रै त्रुटिहरूलाई महसुस गरेर हामीले नयाँ सिराबाट काङ्ग्रेसलाई अगाडि लिएर जान जरुरी छ। आज हामीले त्यही विषयमा सङ्कल्प गर्न आवश्यक छ। त्यसैले म अनुरोध गर्न चाहन्छु कि नेपाली काङ्ग्रेस पार्टीलाई हामीले सृजनात्मक ढङ्गबाट अगाडि लिएर जान खोजिरहेका छौँ। राजनीतिमा नपरेका विषयहरूलाई पनि पारेर आम जनताका मुद्दाहरूलाई समेटेर नेपाली काङ्ग्रेसलाई सङ्गठित गर्ने प्रयास गरिरहेका छौँ। म यो अभियानमा सम्पूर्ण साथीहरूको सहयोग, मद्दत पुग्ने विश्वास राख्दै खास गरी सदस्यताको सन्दर्भमा पछिल्लो समय हामीले अपनाएको विधिका बारेमा म यहाँलाई केही कुरा राख्ने अनुमति चाहन्छु। अघि किशन दाईले भन्नुभयो, नेपाली काङ्ग्रेस पार्टी लामो समय निरन्तरता दिनेहरूको मात्रै पार्टी भयो, नवयुवाहरूको पार्टी हुन सकेन या खुला हुन सकेन भन्ने खालको समाजमा थुप्रै गुनासाहरू आएको स्थिति छ। तर आजको दिनमा नेपाली काङ्ग्रेस पार्टीमा आउनका लागि कसैलाई कुनै पनि प्रकारको बन्देज छैन। नेपाली काङ्ग्रेसको सदस्यता लिन चाहने जो कोहीले पनि इच्छा भयो भने उसले सदस्यता लिन सक्छ। उसले नेपाली काङ्ग्रेसको सदस्यता लिनका निम्ति कुनै अरू क्राइटेरिया मिट गर्नु पर्दैन। 18 वर्ष उमेर पुगे हुन्छ। राजनीतिक दलको सदस्य बन्नका निम्ति योग्य भए हुन्छ। नेपाली काङ्ग्रेस पार्टीभित्र हामीले युवालाई, सबै समुदायलाई खुल्ला ढङ्गबाट आउने परिस्थिति निर्माण गरेका छौँ। समाजमा काङ्ग्रेस भएर योगदान गर्ने परिस्थिति हामीले काङ्ग्रेसभित्र निर्माण गरेका छौँ। नेपाली काङ्ग्रेसले विशेष महाधिवेशनबाट पास गरेको विधानबाट हामीले 35 वर्षभन्दा कम उमेरका हामीले करिब 21 जनालाई केन्द्रीय समितिमा ल्याउने व्यवस्था गरेका छौँ। अब स्थानीय क्षेत्रीय प्रतिनिधि 35 वर्षभन्दा कम उमेरको, 30 वर्षभन्दा कम उमेरको युवा, नवयुवा साथीलाई ल्याउने हामीले व्यवस्था गरेका छौँ। सबै संरचनाहरूमा त्यो उमेरलाई अनिवार्य रूपमा त्यो उमेर समूहलाई समावेश गर्ने व्यवस्था हामीले गरेका छौँ। नेपाली काङ्ग्रेसको सदस्यतालाई डिजिटल प्रणालीमा रूपान्तरण गरेर हामीले डिजिटल प्रक्रियाबाट सदस्यता अद्यावधिक गरेका छौँ। नयाँ सदस्यता उपलब्ध गराएको स्थिति छ। अद्यावधिक 14औं महाधिवेशनमा जति सदस्य थिए नेपाली काङ्ग्रेसको अब करिब करिब त्यति सदस्यता 15औं महाधिवेशनमा पनि हुने स्थिति बनेको छ। यो खास गरी हामीले पुस 10 गतेभित्र नवीकरण गरिएको र नयाँ सदस्यता दिइएको 7,88,000 भित्रबाट हामीले अद्यावधिक गरेका हौँ। धेरै कठिनाइहरू उत्पन्न भए, धेरै समस्याहरू भए, प्रविधिमा केही ढङ्गको क्षमता नभएका कारणले समस्या उत्पन्न भयो। यो इन्टरनेटको एक्सेस सबैतिर नपुगेका कारणले समस्या उत्पन्न भयो। नवीकरण भइसकेको सदस्यलाई फेरि किन अद्यावधिक गर्नु पर्यो भन्ने कुराबाट पनि समस्या उत्पन्न भयो। तर त्यसका बावजुद नेपाली काङ्ग्रेसका सदस्य आफैले करिब करिब 80% भन्दा बढीले सदस्यता अद्यावधिक गरिसक्नु भएको छ। म त्यसका लागि जिल्ला सभापति, क्षेत्रीय सभापति, प्रदेश सभापति, पालिका सभापति र सबैभन्दा बढी वडा सभापतिलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। जिल्ला जिल्लामा खटिएर जानुभएका केन्द्रीय प्रतिनिधि साथीहरूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। अनेकौं बाधा, समस्या, गुनासाका बावजुद पनि जुन ढङ्गबाट अद्यावधिक प्रक्रियालाई यहाँहरूले अगाडि बढाइदिनु भयो, त्यसका लागि म हृदयदेखि नै यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। हामीले नयाँ सदस्यता पनि डिजिटल्ली भर्ने व्यवस्था गरेका थियौँ। नयाँ सदस्यता आवेदन पनि हामीले प्रविधिको माध्यमबाट लिने व्यवस्था गरेका थियौँ। त्यसमा थुप्रै साथीहरूले नेपाली काङ्ग्रेसको सदस्यताका निम्ति आवेदन गर्नुभएको छ। अब त्यो प्रक्रियागत ढङ्गबाट अगाडि बढेको छ। उल्लेखनीय ढङ्गबाट नयाँ साथीहरू, युवा साथीहरू, विभिन्न उमेर समूहका साथीहरू नेपाली काङ्ग्रेसमा सदस्य बनेर आउँदै हुनुहुन्छ। हामीले महिला सङ्घलाई, दलित सङ्घलाई, हामीले सबै नेपाली काङ्ग्रेसका भातृ सङ्गठनहरूलाई, तपाईँको भातृ सङ्गठनको सदस्य भएका सबैलाई नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य बनाउनुहोस् भनेर हामीले अनुरोध गरेका थियौँ। त्यसअनुसार सबै भातृ सङ्गठनहरूले आफ्ना सदस्यहरूलाई क्रियाशील सदस्य बनाउन खोजिरहनु भएको स्थिति छ। अब सदस्यताको प्रक्रियामा हामीले धेरै काम सम्पन्न गरिसकेको स्थिति छ। पहिले पहिले त्यस्तो विवादको अवस्था पनि छैन। खालि कुनै वडामा 30 वर्षभन्दा कम उमेरका साथीहरू कम भएको स्थिति हुन सक्छ, महिलाको उपस्थिति कम भएको स्थिति हुन सक्छ। हामीले त्यसलाई व्यवस्थापन गर्न आवश्यक छ, बाँकी छ। हामीले त्यसलाई पनि व्यवस्थापन गर्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। अब हरेक नेपाली काङ्ग्रेसको सदस्य, क्रियाशील सदस्य साथीसँग डिजिटल आइडी हुन्छ। उहाँले आफ्नो सदस्यताको बारेमा के के थप्न चाहनुहुन्छ, के के सुधार्न चाहनुहुन्छ, उहाँ आफैले गर्न सक्नुहुन्छ। अब केन्द्रीय कार्यालयले सदस्यहरूलाई सूचना पुर्याउनका निम्ति विज्ञापन गरिरहनु पर्दैन। डिजिटल नेटवर्कभित्र सूचना हालिदिएपछि सबै साथीहरूका त्यो सूचना पुग्ने स्थिति हुन्छ। त्यसैले अब नेपालमा सबैभन्दा बढी सदस्य भएको पार्टी नेपाली काङ्ग्रेस बन्दैछ। त्यति मात्रै होइन साथीहरू, आजको दुनियाँमा त्यो संस्था मात्रै धनी हुन्छ, सम्पन्न हुन्छ जोसँग डिजिटल नेटवर्क हुन्छ। नेपाली काङ्ग्रेस पार्टीसँग अब उसका सबै सदस्यहरू डिजिटल नेटवर्कमा जोडिएको अवस्था बन्नेछ। त्यसैले नेपालमा सबै सदस्यहरू डिजिटल नेटवर्कमा जोडेको पार्टी, एकमात्र पार्टी नेपाली काङ्ग्रेस बन्दैछ। त्यसैले हामीले यसमा गर्व गर्न जरुरी छ। म अनुरोध गर्न चाहन्छु, पारदर्शिताको सन्दर्भमा होस्, सदस्यको नेतृत्वसँग, नेतृत्वको सदस्यसँग समन्वय गर्ने सन्दर्भमा होस्, अब धेरै कुरामा हामीलाई सजिलो हुन्छ। सामाजिक सञ्जालमा नेपाली काङ्ग्रेसको पक्षमा वकालत गर्ने विषयमा होस् अथवा नेपाली काङ्ग्रेसको आगामी रणनीतिको सन्दर्भमा नेपाली काङ्ग्रेसले बनाउने दृष्टिकोणसँग नेपाली काङ्ग्रेसका साथीहरू जोडिने सन्दर्भमा होस्, सबै कुरामा अब हिजोभन्दा आज धेरै सजिलो हुन्छ। नेपाली काङ्ग्रेस पार्टीले नेपाली काङ्ग्रेसका सबै साथीहरूलाई नेपाली काङ्ग्रेसको एजेन्डा निर्माण गर्ने प्रक्रियामा अब जोडेर अगाडि बढ्नेछ। अब धेरै अघि महामन्त्रीज्यूले पनि भन्नुभयो प्राइमरी भनेको के हो। अब अमेरिकामा राज्यबाटै खर्च गरेर डेमोक्रेटिक पार्टीको उम्मेदवार चयन गरिन्छ, रिपब्लिकन पार्टीको उम्मेदवार चयन गरिन्छ। हाम्रोमा त्यो सम्भव छैन। हाम्रोमा प्राइमरी गर्नका निम्ति बाकस थापेर प्राइमरी इलेक्सन गर्न सम्भव छैन। तर अब नेपाली काङ्ग्रेसले उम्मेदवार छनौट गर्दा प्राइमरी चुनाव गरेर छनौट गर्ने परिस्थिति निर्माण गर्नेछ। डिजिटल्ली अब हामी भोटिङ गर्नेछौँ। प्राइमरीको मतभार निश्चित गरेर त्यसअनुसार उम्मेदवार चयन गर्ने प्रक्रियालाई अगाडि बढाइनेछ। अब अघि कृष्ण सरले भन्नुभएको जस्तो कोही धेरै माथि, कोही स्वतः प्रतिनिधि, कोही तलबाट लडेर आउनुपर्ने स्थिति अब काङ्ग्रेसमा छैन। अब सबै तलबाट लडेर आउनुपर्ने स्थिति काङ्ग्रेसले बनाएको छ। त्यसकारण नेपाली काङ्ग्रेसले विधानमा आन्तरिक लोकतन्त्रलाई सुदृढ गर्नका निम्ति सबै व्यवस्था गरेको कुरा म अनुरोध गर्न चाहन्छु। पार्टीलाई पारदर्शी बनाउने, लोकतान्त्रिक प्रक्रियाबाट अगाडि बढाउने सन्दर्भमा अब नेपालमा हामीलाई भेट्न धेरै सजिलो छैन। हामीले धेरैलाई पछाडि पारेर नेपाली काङ्ग्रेस पार्टीलाई अगाडि बढाउने प्रयास गरेका छौँ। गगन थापाको नेतृत्वमा नेपाली काङ्ग्रेस व्यवस्थित, सृजनशील र हिजो बीपी कोइरालाको समयको काङ्ग्रेस जस्तै सबै विषयहरू समेटेर अगाडि बढ्ने गरी हामीले मार्गचित्र तय गर्नेछौँ। सबै साथीहरूको सहयोग साथ रहने विश्वाससहित हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।